पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना संक्रमण, थप 46 जनाको मृत्यु। सार्वजनिक यातायात सञ्चालन गर्न माग, गठबन्धन सुदृढ बनाउन देउवा निवासमा छलफल। रूपन्देहीमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चल्ने। निषेधाज्ञाका बीच श्रम स्वीकृति लिनेको लर्को। नेप्सेमा आज पनि उच्च अङ्कको गिरावट, लगानीकर्ताले गुमाए 98 अर्ब। असारको पहिलो साता सुनको भाउ तोलामा 2800ले घट्यो। निशा घिमिरेको स्वास्थ्यमा सोचेभन्दा बढी सुधार, निशाको बुवाले दिए सबैलाई धन्यवाद। आज रातिबाट पठाओ र टुटल सेवा पनि सञ्चालनमा आउँदै। अन्तर्राष्ट्रिय उडानमा बढी भाडा लिएको गुनासोबारे छानबिन गर्न समिति गठन। सविता भण्डारी मृत्यु प्रकरण, सामाजिक सञ्जालपछि सङ्घ संस्थाको चासो। प्रदेशहरूमा मनोमानी, नेताका शालिगदेखि सङ्घ संस्थालाई करोडौँ बजेट। मेलम्चीको बाढीबाट प्रभावित 3 पालिकालाई 3 करोड हस्तान्तरण। मोरङ र उदयपुरमा असार 14 गतेसम्म निषेधाज्ञा थप। राष्ट्रियताको रक्षाका लागि अन्तिमसम्म लड्नुपर्छ प्रचण्डको भनाई। सतीघाट पुल जोखिममा, दर्जनौ गाउँ डुब्ने खतरा। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4321 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3130 जना संक्रमणबाट मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। त्यसैगरी अब पठाओ सेवा सम्बन्धी जानकारी। निषेधाज्ञाका कारण बन्द भएका राइड सेयरिङ सेवाहरू आजबाट सञ्चालनमा आउने भएका छन्। करिब 2 महिना अघिदेखि निषेधाज्ञाका कारण बन्द रहेका पठाओ र टुटल सेवा निषेधाज्ञा खुकुलो बनाएसँगै सञ्चालनमा आउने भएका हुन्। टुटल र पठाओ सेवा कम्पनीका अनुसार सरकारले निजी सवारीमा जोर बिजोर लागू गरेकाले आफूहरू पनि जोर बिजोर अनुसार नै सेवा सञ्चालनमा ल्याउने बताएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लाका सिडिओको बैठकले निजी सवारी साधन जोर बिजोर लागू गर्ने सहित निर्णय गरेको थियो। नेपाली राइडिङ सेयर गर्ने कम्पनी टुटलले राइडर शर्तसहित सेवा थाल्ने बताएको छ। त्यसैगरी ज्वाला सङ्ग्रौलाको प्रसङ्ग। आफूलाई अभियन्ता बताउने ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न जिल्ला प्रशासनले अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। सङ्ग्रौलासँगै उनका पति हिमाल उपाध्याय र शर्मिला बाइवालाई पनि थुनामा राख्न अनुमति दिएको छ। युवा सङ्घकी नेत्री खुसबु घिमिरेले दिएको किटानी जाहेरीका आधारमा संग्रौला आइतबार पक्राउ परेकी थिइन्। घिमिरेमाथि 1 महिना अघि सङ्ग्रौलाले प्रहरी वृत्त गौशालामा कुटपिट गरेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। सिन्धुपाल्चोकका बाढीग्रस्त मेलम्ची नगरपालिकासँगै 5 पोखरी, थाङपाल र हेलम्बु गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि 3 करोड रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावली सहितको टोली मेलम्ची पुगी ती पालिकालाई सहयोग रकम हस्तान्तरण गरेको हो। काठमाडौँ महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित मेलम्ची नगरपालिकालाई 2 करोड र बाँकी 2 पालिकालाई 50-50 लाख आर्थिक सहयोग गर्ने मेयर शाक्यले घोषणा गरेका थिए। सहयोग रकम हस्तान्तरणसँगै शाक्यसहितको टोलीले सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीपछि क्षतिग्रस्त स्थलको अवलोकन समेत गरेको छ। त्यसैगरी नर्विक अस्पतालमा उपचाररत निशा घिमिरेको स्वास्थ्यमा सुधार आएको छ। नवजीवनका संस्थापक अध्यक्ष दुर्गानाथ दाहालले एक दिनमै निशाको स्वास्थ्यमा सुधार आएको जानकारी दिएका छन्। भारतमा सवारी दुर्घटनामा परेकी निशा घिमिरेको आर्थिक अभावमा 3 वर्षदेखि उपचार हुन पाएको थिएन। नवजीवन परोपकार समाज र नर्विक अस्पतालकी निर्देशक मेघा चौधरीको प्रयासमा बिहिबारदेखि निशाको उपचार नर्विक अस्पतालमा भइरहेको छ। महाकाल 4 ललितपुरकी निशालाई अस्पतालको उपचारपछि पालन पोषण, हेरचाह र निरन्तर उपचारको जरुरत पर्ने भएकाले आर्थिक सहयोग सङ्कलन थालिएको छ। कलाकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गरिरहेका छन्। कलाकार निशा घिमिरेको स्वास्थ्यमा निकै सुधार भएको छ। निशाको बुवाले सबै सहयोगी नेपालीहरूलाई धन्यवाद पनि दिएका छन्। निशाको स्वास्थ्य लाभको कामना गर्दै गेट वेल सुन भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न सहजीकरण गर्न माग गरेका हुन्। लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिकहरू प्रत्यक्ष मारमा रहेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। आगामी रणनीति तय गर्नका लागि बसेको विपक्षी गठबन्धनको बैठक पनि सकिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकमा गठबन्धनलाई कसरी सुदृढ बनाउने भन्ने बारेमा छलफल भएको बैठकमा सहभागी माओवादी नेता देव गुरुङले जानकारी दिएका छन्। गठबन्धनको बैठक निरन्तर बस्ने प्रक्रिया अनुसार आजको बैठक बसेको हो। बैठकमा गठबन्धनको बैठक निरन्तर बस्ने प्रक्रिया अनुसार बसेको थियो। गठबन्धनलाई कसरी सुदृढ र प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भयो उनले भने। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री पूर्णबहादुर खड्का सहभागी थिए। माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ र देव गुरुङ सहभागी भएका थिए। बैठकमा एमालेबाट निष्कासित नेताहरू वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल सहभागी भएका थिए। बैठकमा जसपाका तर्फबाट अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भएका थिए। त्यसैगरी अब बाख्रा चोरको प्रसङ्ग। खसी बोका चोरेको आरोपमा मोरङको सुन्दर हरैच नगरपालिकाबाट एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 7 बस्ने 27 वर्षीय डम्बर कटुवाल हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार शुक्रबार दिउँसो 1 बजे सुन्दर हरैया 3 गछियाका जीवन खड्काको बाख्राको खोरबाट अन्दाजी 30 केजीको सेतो रङको र अन्दाजी 18 केजीको कालो पेटारे रङको खसी चोरी भएको खबर पाएपछि खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यसैगरी अब अर्को समाचार। देशव्यापी निषेधाज्ञा महामारीको दोस्रो लहरको पूर्वार्ध तथा तेस्रो लहरको सम्मुख र राजनैतिक तरलता बीचमा आएका प्रदेश सरकारका बजेटमाथि प्रदेशसभामा छलफल चल्दैछ। आकर्षक नारा राखेर ल्याइएका सातै प्रदेशका बजेटमा जनताभन्दा दलका नेता कार्यकर्ता र उनीहरूका संस्थालाई खुसी पार्ने अनेक कार्यक्रम राखिएका छन्। बजेटका त्यस्ता विकृत पक्षबारे प्रदेशसभामा चर्चा भएको सुनिँदैन। राजनीतिक अभिष्ट पूर्ति गर्ने गरी ल्याइएका यस्ता कार्यक्रमबारे जनस्तरमा आलोचना भइरहे पनि प्रदेशसभाभित्र बहस हुँदैन। प्रदेशसभामा प्रतिनिधित्व भएका सबै दललाई समेटेर त्यस्ता कार्यक्रम ल्याइएकाले प्रतिपक्षीहरू समेत मौन देखिएका छन्। कोरोना महामारीलाई केन्द्रमा राखेर ल्याइएको भनिएका बजेटमा राजनेता पार्क, नेताका मूर्ति ठड्याउने र हनुमान झुला बनाउनेदेखि नेताहरूका नाममा खुलेका अनेक थरी सङ्घ संस्थालाई अनुदान बाँड्नेसम्मका कार्यक्रम छन्। विपक्षी दलका नेताका नाममा पूर्वाधारको नामाकरण गर्नेदेखि निर्वाचन क्षेत्रमा बजेट छर्नेसम्म लगायतका कार्यक्रमहरू प्रदेशका बजेटमा रहेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब सविता भण्डारीको प्रसङ्ग। 2 महिना अघि मृत्यु भएकी चितवनकी शारदा नगरकी सविता भण्डारी धितालको चर्चा सामाजिक सञ्जालमा पुनः छाएको छ। प्रहरीले आत्महत्या मानेको यो घटनामा सविताका श्रीमान र ससुरा अमाजु विरुद्ध जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन मुद्दा दायर भएको छ। घटना भएको 2 महिना पुगेका दिन शुक्रबार साँझ शारदा नगर चोकमा महिलाहरूले मैनबत्ती समेत बालेका थिए। यो विषय सामाजिक सञ्जाल सविताको टोल समाजमा मात्रै सीमित छैन। चितवनका महिला अधिकारका क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूले संयुक्त बैठक बसेर घटनाका बारेमा मन्थन समेत गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति मार्फत घटनाप्रति गम्भीर हुन स्थानीय प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। सविता र उनका 73 वर्षीय ससुरा रमेश कुमार धितालको एउटा छोटो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा आफ्नो जानकारी गराउनुहोला। कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी असारको पहिलो साता सुनको भाउ तोलामा 2800 रुपियाँले घटेको छ। साताको पहिलो दिन असार 1 गते 93,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ असार 7 गते 90,400 रुपियाँमा आइपुगेको छ। त्यस्तै साताभर तेजाबी सुनको भाउ 2750 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महिनाको पहिलो दिन 92,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज 7 गते 89,950 रुपियाँमा आइपुगेको छ। चाँदी भने साताभर जम्मा 60 रुपियाँले तोलामा घटेको छ। साताको 3 दिन आइतबार, मङ्गलबार र बिहिबार सुनचाँदी पसल खोल्न दिने प्रशासनको निर्णयपछि पसल सञ्चालनको तयारी थालिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। जिल्ला प्रशासन कार्यालय मोरङले केही खुकुलो पार्दै निषेधाज्ञाको समयावधिमा एक साता लम्ब्याएको छ। प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जिल्लाभर असार 14 गते मध्यरातिसम्मका लागि आठौं पटक निषेधाज्ञा थप गरेका हुन्। निषेधाज्ञा अवधिभरि सबै किसिमका पसलहरू बिहान 5 बजेदेखि 12 बजेसम्म सञ्चालन गर्न दिने गरी खुकुलो पार्ने निर्णय भएको प्रजिअ निरौलाले बताएका छन्। उनले सामाजिक यातायातका साधन, शैक्षिक संस्था, सैलुन, ब्युटी पार्लर, जिम लगायतका खेलकुद, गुड्री, सामुदायिक रुद्री, साप्ताहिक हाट बजार सञ्चालन गर्न भने नपाउने बताएका छन्। अस्पतालहरूमा कोरोना संक्रमितको संख्या घटेकाले पसलहरू सञ्चालनमा केही खुकुलो पारिएको तथा तर संक्रमणको जोखिम यथावतै रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड सबैलाई अपनाउन प्रजिअ निरौलाले आग्रह गरेका छन्। त्यसैगरी सरकारले वैदेशिक रोजगारीका लागि भौतिक रूपमा श्रम स्वीकृति दिन थालेपछि श्रम कार्यालय ताहचोलमा भिडभाड लागेको छ। आज दैनिक जसो सयौंको संख्यामा मानिसहरूको भिड लागेको छ। सेवाग्राहीसँगै बिचौलियाको बिगबिगीले श्रम कार्यालय भिड भएको त्यहाँ पुग्दा सहजै अनुमान गर्न सकिन्छ, किनकि त्यहाँ जो कोही पुग्दा श्रम गर्ने हो भन्दै प्रश्न गर्नेहरूको ठुलै संख्यामा उल्लेख्य पाइएको छ। सरकारले निषेधाज्ञा पूर्ण रूपमा खुला नगरिएको अवस्थामा कोरोनाको जोखिम भने उच्च देखिएको छ। त्यसैगरी जिल्लाको राजापुर हुँदै कैलाली जोड्ने कर्णाली नदीमा निर्मित सतीघाट पुल जोखिममा परेको छ। नदी कटान रोक्न निर्माण गरिएको ग्याबिन पानीको बहाव बढ्दै गएपछि बग्न थालेपछि पुल जोखिममा परेको हो। नदी कटान रोक्न बनाइएको तटबन्धन भाँसिन थालेपछि जोखिममा परेको पुलको पूर्वपट्टि कटान रोक्न बनाइएको तटबन्धनको ग्याबिन भाँसिन थालेको छ, जसले पुलसँग जोडिएको हुलाकी सडक कटान भई नदीबाट नदी बग्न सक्ने राजापुर नगरपालिका प्रमुख शिव चौधरीले बताएका छन्। पुल छाडेर नदी बगे राजापुर 4 को सङ्घर्षनगर, मुक्त कमैया बस्ती, छेडिया लगायतका दर्जन गाउँमा बाढी पस्ने खतरा छ। जलस्तर बढ्दै गएपछि कर्णालीमा कटान सुरु भएको हो। शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेप्सेमा उच्च अङ्कको गिरावट आउँदा शेयर बजारका लगानीकर्ताले आज मात्रै झन्डै रु 1 खर्ब बराबरको सम्पत्ति गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 71.06 बिन्दुले घटेर 2834.40 मा झरेको छ। आइतबार रु 40 खर्ब 36 अर्ब 39 करोड बराबर रहेको कुल बजार पुँजीकरण आजको कारोबारपछि घटेर रु 39 खर्ब 37 अर्ब 67 करोड 81 लाखमा सीमित भएको छ। यस आधारमा आइतबारको तुलनामा मात्र बजार पुँजीकरण रु 98 अर्बले घटेको देखिन्छ। नेप्सेको विवरण अनुसार गत जेठ 31 गते नेप्से परिसूचक 3000 बिन्दुमाथि पुग्दा बजार पुँजीकरण हालसम्मकै सर्वाधिक रु 42 खर्ब 16 अर्ब बराबर पुगेको थियो। त्यसैगरी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियताको रक्षाका लागि अन्तिमसम्म लड्नुपर्ने निष्कर्षका साथ विपक्षी 5 दल एक ठाउँमा उभिएको बताएका छन्। पार्टी केन्द्रीय समितिको आजको भर्चुअल बैठकलाई वर्तमान राजनैतिक परिस्थितिको ब्रिफिङ गर्दै उनले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाका लागि गठबन्धन बनेको प्रश्न पारे। बैठकले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अर्को पार्टीमा समाहित भएका 14 स्थानीय जनप्रतिनिधिलाई निष्कासन गर्ने निर्णय गरेको छ। त्यसैगरी पछिल्लो एक सातामा खाने तेलको मूल्य प्रति लिटरमा 20 देखि 25 रुपियाँ घटेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन बढाएका कारण मूल्य घटेको दावी गरेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार बजारमा भटमासको तेल प्रति लिटर 750 रुपियाँ र सूर्यमुखीको तेल प्रति लिटर 275 रुपियाँमा कारोबार हुँदै आएको छ। सनफ्लावर धारा हेल्थ प्रति लिटर 270 रुपियाँ पुगेको छ। अहिले त्यस्तै तोरीको तेल प्रति लिटर 320 रुपियाँमा कारोबार हुँदै आएको छ। यो मूल्यमा अहिले भने प्रति लिटरमा 20 देखि 25 रुपियाँ घटेको छ। त्यसैगरी कोरोना संक्रमणको दर कम भइरहेको र विदेशमा व्यापक खोप अभियान चलेको भए पनि सरकारले अन्तर्राष्ट्रिय नियमित उडान रोकेर चार्टर उडानलाई नै प्राथमिकता दिने भएको छ। यही मौकाको फाइदा उठाउँदै केही ट्राभल एजेन्सीले चर्को भाडा असुलेको गुनासो यात्रुहरूबाट बढेपछि सरकारले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले नेतृत्वमा 5 संसदीय समितिको छानबिन समिति गठन भएको छ।
समितिले गुनासोबारे छानबिन गरी सम्बन्धित निकायमा आवश्यक कानुनी कारवाहीको सिफारिस गर्न समिति गठन भएको उनले बताएका छन्। सरकारले 19 वैशाखबाट टर्की र कतारमा नियमित उडान खोल्ने भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा अनि महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।